सभामुख महोदय, मैले मान्यज्यूहरूले उठाउनुभएका प्रश्नहरू जिज्ञासामा केन्द्रित भई आफ्नो भनाइ प्रस्तुत गरिसकेपछि पनि केही मान्यज्यूहरूले थप जिज्ञासा राख्नु भएको छ, प्रश्नहरू गर्नुभएको छ। सुरुमै म के निवेदन गर्न चाहन्छु भने प्रस्तुति अलि लामो भएको कारणले प्रस्तुत भइसकेका विषयहरू पनि त्यहाँ अलि सम्प्रेषण हुन सकेनन् कि भन्ने मैला परेको छ। किनभने केही जिज्ञासाहरू जसरी आएका छन्, राष्ट्रिय सुरक्षा नीतिको प्रसङ्गमा जिज्ञासा राख्नुभयो, त्यो मैले त्यसलाई अलि लामै ढङ्गले पनि प्रस्तुत गरेका थिएँ। यो 2073 साल त्यसबेलै मन्त्री परिषदले निर्णय गरेर संसदमा प्रस्तुत भयो। तर संसदमा प्रस्तुत भइसकेपछि त्यो संसदको अवधि, संविधान सभा थियो त्यसबेला, त्यो अवधि सकिएपछि त्यो विधेयक फिर्ता भयो। अब राष्ट्रिय सुरक्षा परिषदको आफ्नो वार्षिक कार्ययोजनामा त्यो विधेयक ल्याउने, कानुन बनाइसक्ने भन्ने कार्ययोजना थियो। त्यसो हुनाले पुरानो विधेयकलाई नै निरन्तरता दिनुपर्छ भन्ने हिसाबले सोचिएको हो। त्यसमा केही मान्यज्यूहरूले कुरा उठाउनु भएको छ। यो प्रधानमन्त्रीज्यूले परिचालन गर्ने त्यो दुईटै उसमा म मान्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु सभामुख महोदय, 2073मा अगाडि बढाइएको विधेयकमा र 2075मा अगाडि बढाइएको विधेयकमा दुवैमा राष्ट्रिय सुरक्षा परिषद अपरझट बस्न नसकेको बेलामा एउटा अवस्थालाई त्यसमा ख्याल गरियो। काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माण आयोजना मुलुकको आर्थिक समृद्धि र आर्थिक रूपान्तरणको यात्रामा दूरगामी महत्त्व र प्रभाव राख्ने महत्त्वपूर्ण गेम चेन्जर आयोजना हो। यसले मुलुकको आर्थिक विकासमा मात्र सहयोग नपुर्याएर तराई र मधेसलाई मुलुकको राजधानीसँग सबभन्दा छोटो दूरीमा जोडेर मुलुकमा राष्ट्रिय एकता र विभिन्न जाति समुदायबीच भावनात्मक र कार्यात्मक सम्बन्धलाई समेत प्रगाढ बनाउने विश्वास लिएको छ। राष्ट्रिय गौरवको अत्यन्त महत्त्वपूर्ण आयोजनाको रूपमा रहेको द्रुत मार्गको निर्माण समयमै उच्च गुणस्तरीय हिसाबले सम्पन्न हुन सकोस् भन्ने उद्देश्यले नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम यसको निर्माणको जिम्मा नेपाली सेनालाई दिएको हो। सर्वप्रथम सन् 2008मा एसियाली विकास बैङ्कबाट काठमाडौँ तराई द्रुतमार्गको विस्तृत सम्भाव्यता अध्ययन भएको थियो। आर्थिक वर्ष 2066-67 को बजेट वक्तव्यमा काठमाडौँ तराई मधेस द्रुतमार्गको ठेक्का बन्दोबस्ती नहुन्जेलसम्म नेपाली सेनाले ट्र्याक खोल्ने काम गर्नेछ भन्ने कुरा उल्लेख भएको थियो। तदनुसार नेपाली सेनाले 4 वर्ष लगाएर 2070 फागुनमा द्रुतमार्गको ट्र्याक खोल्ने कार्य पूरा गरेको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट मिति 2074 साल वैशाख 15 गते नेपाल सरकार मन्त्री परिषद समक्ष पेश भएको काठमाडौँ तराई मधेस द्रुतमार्गको निर्माण व्यवस्थापन नेपाली सेनाबाट गर्ने विषयको प्रस्तावमा नेपाल सरकार मन्त्री परिषदको मिति 2074 वैशाख 21 गतेको निर्णय अनुसार 76.2 किलोमिटर लम्बाइको राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाको निर्माण कार्य 4 वर्षमा सम्पन्न गर्ने गरी निर्माण व्यवस्थापनको जिम्मा औपचारिक ढङ्गले नेपाली सेनालाई प्राप्त भएको थियो। सोही निर्णयले आयोजना कार्यान्वयनका लागि नेपाली सेना, अर्थ मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, रक्षा मन्त्रालय, राष्ट्रिय योजना आयोगका वरिष्ठ पदाधिकारी सम्मिलित निर्देशक समिति र राष्ट्रिय योजना आयोगका मान्य उपाध्यक्षको संयोजकत्वमा एक उच्चस्तरीय नीतिगत समन्वय तथा अनुगमन समिति गठन भएको थियो। सोही निर्णयले नेपाली सेनाको इन्जिनियरिङ विभागका प्रमुखले आयोजना प्रमुखका रूपमा कार्य गर्ने व्यवस्था गरेको थियो। सोही निर्णयअनुसार निर्देशक समिति मात्र रहने आयोजना प्रमुखको कार्यालयलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको काठमाडौँ तराई मधेस फास्ट ट्र्याक सडक आयोजनाले आवश्यक सम्पूर्ण कागजात दस्तावेज हस्तान्तरण गर्ने कार्य भएको थियो। यो सेनाले किन लियो भन्ने कोणबाट बेला बेलामा जिज्ञासाहरू हुन्छन्, मैले त्यस कारणले अलिकति थोरै पृष्ठभूमि पनि राख्न चाहेको हो। त्यसै गरी 2074 जेठ 14 गते तत्कालीन प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डजीद्वारा आयोजनाको शिलान्यास भएको थियो। 2074 साल साउन 27 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले नेपाली सेनालाई उक्त आयोजना हस्तान्तरण गरे पश्चात हाल नेपाली सेनाको प्रत्यक्ष व्यवस्थापनमा द्रुत मार्गको निर्माण कार्य अघि बढिरहेको छ। 2074 असार 8 गतेको नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजना सञ्चालन कार्यविधि 2074 स्वीकृत भयो। उक्त कार्यविधिमा मिति 2075 2/20 र 75 9/19 मा दोस्रो संशोधन पनि भएको छ। 75 2/20 को संशोधनबाट रक्षा मन्त्रीको संयोजकत्वमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, प्रधान सेनापति, अर्थ रक्षा र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिवहरू, सदस्य एवं नेपाली सेनाका रथी सदस्य सचिव रहने गरी एक उच्चस्तरीय नीतिगत समन्वय तथा अनुगमन समिति रहने व्यवस्था गरिएको छ। आयोजनाको मुख्य लक्ष्य देशको राजधानी काठमाडौँलाई तराई भूभागसँग सबैभन्दा सम्भाव्य छोटो दूरीको माध्यमबाट जोड्ने रहेको कुरा सबैलाई अवगत नै छ। एसियन हाइवे प्राइमरी क्लास स्तर अनुरूप बन्ने यस आयोजनाको कुल लम्बाइ प्रारम्भमा 76.2 किलोमिटर भनिएकोमा हाल तयार भएको विस्तृत परियोजना प्रतिवेदन अनुसार अहिले हालसालै सम्पन्न भएको डिपिआर बनाउने काम जो सम्पन्न भएको छ त्यस अनुरूप 72.5 किलोमिटर, किनभने टनेल र ब्रिजहरूको कारणले केही लम्बाइ घटेको हुने भएको छ। यस आयोजनालाई 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य रहेको छ। चालु आर्थिक वर्षमा आयोजनाको लागि रु 15 अरब 39 करोड 31 लाख बजेट विनियोजन भएको थियो भने आगामी आर्थिक वर्षका लागि पनि करिब रु 15 अरबकै हाराहारीमा बजेट विनियोजन भएको छ। यदि विनियोजित बजेट रकमभन्दा बढीको कार्य प्रगति भएमा प्रगति बमोजिम थप बजेट निकासा दिने अर्थ मन्त्रालयको प्रतिबद्धता रहेको कुरा पनि यो म मान्य सदस्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु। आयोजनाको मुख्य कार्यहरू अन्तर्गत सब ग्रेड फर्मेसन लेभलसम्म कटिङ तथा फिलिङ कार्य सम्पन्न गरी पेभमेन्ट गर्ने, विभिन्न प्रकारका हाइवे स्ट्रक्चर वालहरू निर्माण गर्ने, ठूला मझौला तथा साना पुलहरू निर्माण गर्ने, सुरुङ मार्ग निर्माण गर्ने र एसियन मापदण्ड अनुसार 4 लेनको एक्सप्रेस वेको निर्माण गर्ने कार्य रहेको छ। हाल काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माणको काम स्वीकृत वार्षिक कार्यक्रम र विनियोजित बजेटको अधीनमा रही अघि बढिरहेको छ। जग्गा अधिग्रहणको कार्य चाहिँ 96%, रुख कटान कार्य चाहिँ 97% सम्पन्न भएको छ। तोकिएको मापदण्ड अनुसार सडक निर्माणको 54 किलोमिटर खण्डभित्र कटिङ कार्य सम्पन्न भएको छ। साथै साना प्राकृतिका सडक स्ट्रक्चर निर्माण डिजाइन तथा फिलिङको कार्य भएको छ। आयोजना अन्तर्गत कुल 10वटा क्याम्प निर्माण गर्ने लक्ष्यमा अहिले 9वटा क्याम्पहरूको निर्माण कार्य सम्पन्न भएको छ। बाँकी एउटा क्याम्प ललितपुरको खोकनामा निर्माण गर्न प्रारम्भिक कार्य सुरु भएको छ। ठूला पुलहरू इन्टरनेसनल कम्पिटिटिभ बिडिङ मार्फत निर्माण गर्ने योजना अनुसार 6वटा इन्टरनेसनल कम्पनीहरू प्री क्वालिफाइड भएका र साना तथा मझौला पुलहरू स्वदेशी निर्माण व्यवसायीहरूबाट सम्पन्न गराउन निर्माणको लागि बिडिङ डकुमेन्ट्स तयार गर्ने कार्य सम्पन्न भएको छ। द्रुत मार्गमा पर्ने सुरुङ मार्ग निर्माण प्रक्रिया अघि बढाउन आवश्यक दस्तावेज तयार गर्ने कार्य भइरहेको छ। द्रुत मार्ग निर्माणको इन्जिनियरिङ डिजाइन तथा सुपरभिजन कार्यका लागि परामर्शदाता छनौट गर्ने क्रममा विभिन्न 23वटा अन्तर्राष्ट्रिय परामर्शदाताले एक्सप्रेसन अफ इन्ट्रेस्ट पेश गरेकोमा 6वटा कम्पनी सर्ट लिस्टेड भई रिक्वेस्ट फर प्रपोजल इस्यु गरिएको छ। गत 2075 माघ महिनामा अन्तर्राष्ट्रिय परामर्शदाताबाट प्रस्तुत भएको द्रुत मार्गको विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन डिपिआर हाल नेपाल सरकारको अध्ययनको क्रममा रहेको छ। यसलाई छिट्टै स्वीकृत गरी द्रुत मार्ग निर्माणको कार्यलाई निर्धारित समयभित्रै सम्पन्न गर्ने नेपाल सरकारको नीति रहेको कुरा म यो सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। कतिपय मान्यज्यूहरूले सभामुख महोदय यो विकास निर्माणको काममा सेनालाई अनुचित ढङ्गले पनि प्रयोग गरियो भन्ने अर्थ लाग्ने हिसाबले पनि केही जिज्ञासाहरू आएका छन्। ती जिज्ञासालाई म सम्मान व्यक्त गर्दै त्यसमा केही कुराहरू म भन्न चाहन्छु। विकास निर्माण कार्यमा नेपाली सेनाको योगदान उल्लेखनीय भएको कुरामा दुई मत छैन। नेपालको संविधानले पनि मैले माथि उल्लेख गरेँ, नेपाली सेनालाई विकास निर्माणको भूमिका प्रदान गरेको छ। नेपाल सरकारले कानुन बमोजिम नेपाली सेनालाई विकास निर्माण तथा विपद व्यवस्थापन लगायतका काममा प्रभावकारी ढङ्गले परिचालन गर्ने नीति लिएको बेहोरा म सभामुख महोदय मार्फत सबै मान्य सदस्यहरूलाई अवगत गराउन चाहन्छु। नेपालको संविधान र राष्ट्रिय सुरक्षा नीति अनुरूप नेपाली जनताको सर्वोत्तम हित अनुकूल आर्थिक समृद्धि र विकासका लागि राष्ट्रिय महत्त्वका परियोजनाहरूको निर्माणमा नेपाली सेनाको संलग्नता रहँदै आएको छ।